यहाँहरूले थाहा पाइराख्नु भएको छ, मैले खाद्यसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा इटालीमा या जलवायु परिवर्तन सम्बन्धी COP28 दुबईमा र संयुक्त राष्ट्रसङ्घको महासभामा पनि नेपाली जनताले यो हरित ग्यास उत्सर्जनमा कुनै पनि उनीहरूकोबाट योगदान छैन, तर जलवायु परिवर्तनको डरलाग्दो असर नेपालीहरूले भोग्नु परेको छ। म अन्तर्राष्ट्रिय मञ्चमा यति बेला कम विकसित देशको अध्यक्ष, अहिले नेपाल 47वटा राष्ट्रको अध्यक्ष छ र मैले 47 राष्ट्रको अध्यक्षको हैसियतले संयुक्त राष्ट्रसङ्घको महासभामा अपिल गरेको थिएँ कि हामी यी देशहरूमा जलवायु परिवर्तनको जस्तो प्रभाव परेको छ, धनी र विकसित देशहरूले कमिटमेन्ट चाहिँ गर्ने, प्रतिबद्धता चाहिँ व्यक्त गर्ने, यस्ता देशहरू जलवायु परिवर्तनको असर न्यूनीकरणको लागि हामी सहयोग गर्छौँ भन्ने, तर सहयोग गर्दै नगर्ने त्यो कुरालाई मैले गरिब देशहरू अथवा 47वटा देशहरूको अधिकारको रूपमा मैले त्यहाँ आवाज उठाएँ र त्यसलाई विश्वभरिबाट समर्थन पनि प्राप्त भएको थियो। त्यस्तै जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP28मा पनि नेपालीहरूको अधिकारको रूपमा हामी यहाँ कोही माग गर्न आएको होइन, यो नेपाली जनताको अधिकार हो भनेर राखेको र अहिले भर्खरै पनि यो प्रक्रिया अगाडि बढेको छ र मलाई विश्वास छ अहिले संसारले अब नेपालप्रति ध्यान केन्द्रित गरेको छ र जलवायु परिवर्तनको न्यूनीकरण, परिवर्तनको प्रभाव न्यूनीकरणका निम्ति आउने दिनमा विश्वले नै ध्यान दिनेछ। तपाईहरुले थाहा पाउनु भएकै छ, मेरै निम्तोमा राष्ट्रसङ्घका महासचिव नेपाल आएपछि अनि सगरमाथा र अन्नपूर्ण बेस क्याम्प लुम्बिनी बुद्धको जन्मस्थलमा गएर विश्वलाई नै अपिल गरेपछि विश्वभरि नेपाल नयाँ ढङ्गले चिनिएको पनि छ, नयाँ ढङ्गले देखिएको पनि छ। त्यसकारण नेपाली जनताले अब अरू थप अधिकार पाउँछन् भन्ने मेरो विश्वास छ।
माननीय कृषि मन्त्रीज्यू, मुख्यमन्त्रीज्यूलाई पनि यस मेसिनमा सँगै राखेर अर्को मेसिनमा राखेर आजका अतिथिज्यूहरूलाई रोपाइँमा सहभागी गराइदिनु हुन हाम्रा आयोजक साथीहरूलाई अनुरोध गर्दै मैले यहाँबाट सूचना समेत सम्प्रेषण गर्न चाहन्छु। यो रोपाइँ सँगसँगै त्यसपछि दैत्युरा ग्रहण गर्ने कार्यक्रम रहेको छ र त्यही दैत्युरा ग्रहण गर्ने कार्यक्रम सँगसँगै त्यहाँ सांस्कृतिक कार्यक्रम पनि हुनेछ। प्रधानमन्त्रीज्यू सँगसँगै आउनुहुनेछ। यहाँहरू सबै सहभागी हुनुहुन्छ। त्यो पनि साथीहरूसँग आह्वान गर्दै अब हामी रोपाइँ महोत्सवको उद्घाटनतिर चल्ने तयारी गरौँ। आदरणीय सम्पूर्ण महानुभावहरू, यो रूपपातलाई एकाकार हुन अनुरोध गर्न चाहन्छु।
तपाईँहरू होल्ड गरिदिनु न, हजुरहरू चढ्ने हो। अलिकति ग्याप राखिदिनु प्लिज। पछाडि गाडी आउँदैछ कि, पछाडि गाडी पनि आउँदैछ।
त्यो पनि आउने हो, त्यो पनि आउँछ, त्यसमा पनि चढ्छ।
एउटा मात्रै होइन र
मेसिनबाट चाहिँ।
कृषकहरूलाई धान रोपिसकेपछि समस्या हुने जुन रासायनिक मल।
नयाँ प्रक्रियामा अगाडि बढेको महसुस गरेँ आज मैले यो धान रोप्ने काममा। मैले 73मा झापामा त्यति परिमार्जित थिएन, हुन त त्यहाँ पनि एउटा सानो ट्र्याक्टर जस्तोमा बसेर रोपिएको थियो, तर अहिले यो अलिक विकसित भएको छ, परिमार्जित भएको छ। मलाई विश्वास छ यसले आधुनिकीकरणमा योगदान गरेको छ र यो हामी सबैको निम्ति खुसीको कुरा हो, उत्साहको कुरा हो।
बाटो चाहिँ क्लियर गर्नु अगाडि यो बाटो।
Thank you.